यो माछा के गरेर फ्राई गरेर खाने कि पोलेर? एउटा सिद्रा पर्यो है साथीहरू, खाइरहेको छ माछाले। बल्छी बनाउँदै थियौँ अनि बाख्राले खाइदिएछ, हल्लिरहेको छ माछा। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा। भर्खर चाहिँ हामी सोल्टी र म माछा मार्न जाँदैछौँ।
बनाएको बनाएको
माछा मार्न जाँदैछौँ।
हजुर।
यहाँ यो छ के अरे चारो, उहाँ फुपू उता हुनुहुन्छ।
जङ्गली
हामी अब त्यो गर्दै जाँदैछौँ माछा मार्न। यहीँ तलतिर हिँड्दै जान्छौँ हामी। बल्छी यहाँ छ, चारो यहाँ छ, पानी परेको हल्का। सिद्रा माछा जाँदैछौँ अब हामी ठ्याक्कसँग। भर्खर रमाइलो भयो साथीहरू, यहाँ माछा मार्नलाई चारो के अरे पिठोको चारो बनाएर बल्छी बनाउँदै थियौँ अनि बाख्राले खाइदिएछ। अनि फेरि यहाँ चारो बनाउँदैछौँ हामीले। अब जाँदैछौँ, हेर्नु है त माछा कति मर्छ, मारेर आउँछौँ हामी। अब बाटोमा जाँदैछौँ बल्छी खेल्नलाई। हो त्यो घरदेखि आएको घोलै नजिकै, यो ठ्याक्कै यो झुम्म रुखहरू भएको निरै हो, नजिकै छ। 2-3 मिनटमै होइन, 2-3 मिनटमै आइन्छ बल्छी खेल्नलाई।
या हो।
यहाँ चौरहरू छ, यहाँ खेतहरू, यो खेतमा नि खतरा भोटी पर्छ नि होइन। उहाँ माथि मारेको थियौँ है हामीले, त्यहाँबाट मार्नुपर्छ। हामी झर्दैछौँ है बाटोदेखि, ठ्याक्कै झर्दैछौँ, ठ्याक्कै त्यहाँबाट झर्दै घोला हो, घोला भन्छ यता तराईतिर चाहिँ। हामी पाहाडतिर चाहिँ यस्तोलाई खोल्सा भन्छौँ, यतातिर चाहिँ घोला भन्छ। घोलामा अब ठ्याक्क माछा मार्नुपर्छ, सिद्रा माछा। सिद्रा माछालाई मारेर फ्राई गरेर खानुपर्छ। ऊ आऊ, ऊ हल्लिराखेको छ माछा। खेल्न आएको यहाँ कसले बल्छी छोडेर गएको रहेछ, सिद्राको बल्छी। अब यहाँ अब खेल्नुपर्छ। उता पनि खेल्दैछौँ, उता रोशन सोल्टी यता खेल्दैछ नि, उता कान्छे खेल्दैछ। म पनि बल्छी लिएर अब म पनि खेल्न जाँदैछु। हामी चाहिँ सिद्राको लागि खेल्दैछौँ है साथीहरू, सिद्रालाई। उहाँ पनि छ रसी, खै त उता तिन पिठो। ए यस्तो हुन्छ है बल्छी साथीहरू, सिद्राको बल्छी चाहिँ यति सानो, यो त्यो को हो कि के को रे यो सियोहरूको पिठो यहाँ ठ्याक्कै यहाँ पिठो अड्डाउने अनि थोरै थोरै झिक्दै खेल्दै गर्ने बल्छी। अहिले सिद्रा पनि झिकेर देखाउँछु हजुरहरूलाई। अब मार्ने है खान्छ है ल साथीहरू, त्यो खाइरहेको छ है माछाले, टिपटिपे डुबाउनु लाग्यो, तान्यो के ल। ओके गङ्गटा होला के होइन रहेछ। माछा खेल्न लगाएको, माछाले खान्न बा, खान्छ तर आउँदैन के भन्नु। उता पनि ऊ अल्छी लागिसकेछ माछा नपरेर, यता नि अल्छी लाग्न लागिसकेछ। यो भाइलाई नै अल्छी लाग्न लाख कि नै लाख। खोलामा सुनसान छ यहाँ, खै माछाले खान्न। चारो भ्याइदिइसक्यो, चारो भ्याइदिइसक्यो। यत्रो चारोमा सिद्रा माछालाई है, यो ठुलो माछालाई होइन, सिद्रा माछालाई मात्र। सिद्रा माछा पऱ्यो भने अहिले देखाइदिन्छु हजुरहरूलाई। यसले ठ्याक्क यसरी यहाँ थाप्ने अनि पर्छ। ए एउटा सिद्रा पऱ्यो है साथीहरू, सिद्रा सिद्रा है, सिद्रा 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 गयो गयो गयो।
होइन, त्यसमा फोन गर्नु, यस्तो यस्तो भयो भनेर उताबाट।
ए सिद्रा आयो, सिद्रा है। यस्तै सिद्रा मार्नुपर्छ है खोलामा। ल साथीहरू, हामी माछा मारेर निस्क्यौँ। यो माछा यति धेरै माछा छ, यो माछा के गरेर फ्राई गरेर खाने कि पोलेर? रमाइलो भयो है माछा मार्न चाहिँ। अब माछा चाहिँ मरेन तर रमाइलो चाहिँ भयो। भएन र?
भयो भयो।
ल यो खोलादेखि निस्केर अब घर जाँदैछौँ हामीहरू।
माछा त मरेन के अरे। अब यो माछा कसरी खाने? फ्राई गरेर खाने कि भुटेर खाने, ए उमालेर खाने कि पोलेर खाने? अब त्यो हुँदैछ। माछा त ठुलै मऱ्यो नि। खोलेर देखाइदिन्छु म। आमामा, यति ठुलो माछा, आहाहाहा। यति ठुलो माछा। अब यसलाई फ्राई गरेर ग्रेभी बनाएर खानुपर्छ झ्याम्म।
चटनी।
रमाइलो भयो। दुईजनाको आजको दिनभरिको टाइम पास भयो होइन? मार्न सकिएन कि आज पानी परेकै ठ्याक्कै आउने बेलामा, त्यही भएर मरेन कि क्या हो। त्यो घर उतै पर हो, ठ्याक्कै घर हो, यो झन्डा भएको घर हो। घोला चाहिँ यहीँनिर हो, नजिकै छ, 2 मिनट मात्र हो जम्मा, 2 मिनटकै बिचमा छ। त्यो भएको भएर मार्न आएको हामी, माछा मरेन।
अब घर गएर
पुसेहरूले उहाँ बाख्रा चराउँदै हुनुहुन्छ, पुसेहरू हो, फुपुसे। पहिला यो कुलोहरूमा नि भोटे पाइन्थ्यो, छैन अहिले भोटेहरू केही पनि छैन। धानहरू मात्र हरियाली छ। यो खोलामा भोटे पाइन्थ्यो, भोटे छैन खोलामा।
यो त यहीँ सुत्नुपर्छ होइन?
हजुर,
यहीँ सुत्नुपर्छ। फेरि गोठमा सुत्नु।
गोठमा सुत्नु परेन। अब यस्तै हो, अब माछा मार्न गएको हो क्यारे, सक्दो प्रयास गरेको हो, माछा चाहिँ मरेन। अब के गर्नु, माछा त मऱ्यो, एउटा ठुलै मरेछ, नमरेको होइन। दुईवटा फुस्कियो, दुईवटा गङ्गटा फुस्कियो, दुईवटा माछा फुस्कियो, एउटा ठुलो माछा चाहिँ लिएर आएको छौँ, त्यही यता राखेको छ। अब रक्सी खाने भए चिरिप्पसित खानु हुन्थ्यो, के गर्नु, रक्सी नखाने मान्छे अब केसँग पो खानु त्यो। अब यस्तै छ, भयो अलिअलि दिनको, आजको दिनको टाइम पास भयो। अब घर जान्छौँ। अब हामी घर पनि पुगिनेलाई, अब कुरा गर्दा गर्दै घर पुगिन लागिसक्यो। माछा मार्न जाने अनि घर आएर कुखुरा काटेर खाने हो क्या फेरि। घर पनि आइसक्यो, फुपू हुनुहुन्छ उता। माछा छैन, माछा मरेन, फुपूले माछा सोध्नुहुन्छ। घर आइसक्यौँ हामीहरू, घर आइसक्यौँ। दिदीले यहाँ किचनमा खाना पकाउँदैछन्।
मैले खाना पकाउँदैछु।
माछा लिएर आएर पकाउँला भनेर त्यस्तै भयो के अरे, माछा मरेन। ल माछा है। ए।
भोल्टेज गएको रहेछ।
भोल्टेज आएको छैन कि?
माछा चाहिँ त्यति नै हो। दिदीले माछा हेरेर दिदी नै तर्सिए। ल, आजलाई यति नै। अब अर्को भिडियो नआउँदासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.